र लाइक डन र मेरो पर्सनलमा पनि कुरा हुन्छ, उसलाई पनि सोद्धा हुन्छ। हाम्रो पर्सनलमा पनि कुरा केही पनि हुँदैन, लाइक हाम्रो नर्मल कुरा। गेम खेलेर के गर्दैछौ?
के गर्नु, भर्खर लाइभ आएको अनि।
खाना खायो?
खायो।
हो र, ओके।
तपाईँले खानुभयो?
आज खान मन लागेन, अब पछि बेलुका एकचोटि खाने भनेर नखाएको। मैले कफी मात्रै पिरहेको छु आज चाहिँ।
ल।
यहाँ तिम्रो वेटमा बसिरहनु भएको थियो, कति आउँछ कति आउँछ भनिरहनु भएको थियो, अनि कल गरेर बोलाउनु अरे क्या। कल गर्नै मिल्दैन उसलाई, कसरी बोलाउने मैले?
कल गर्नै मिल्दैन?
अँ।
कसरी?
तिम्रो इन्स्टामा कुरा गर्थ्यौ, लाइक तिमी इन्स्टा नै तिम्रो डिएक्टिभ गरिसकेपछि मैले कसरी कल गर्ने? अब होइन, यस्तो अब त्यस्तो बोल्नै पर्छ भने अब त्यस्तो बोल्नै पर्ने इम्पोर्टेन्ट कुराहरू।
नै मैले सबै के अरे त्यो सबै डिलिट गरेको, बट वाट्सएप चाहिँ चलाउँछु भनेर वाट्सएप चाहिँ डाउनलोड गरेको छु।
यस्तो क्या, मतलब त्यो इन्स्टा, अब इन्स्टामा एक्टिभ हुँदैन भने अब त्यो कोही बोल्ने मान्छे भने युज नगर्दा हुन्छ, किनभने पढाइमा फोकस, पढाइ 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 पढाइ।
को छ र मेरो इन्स्टामा बोल्ने मान्छे?
पढ्नु पर्ने हुन्छ। र त त्यस्तो अब इम्पोर्टेन्ट अब हुन्छ नि, युज गर्नै पर्छ भन्ने छैन भने, त्यस्तो इम्पोर्टेन्स छैन भने चाहिँ युज नगर्दा पनि हुन्छ भने हो क्या मैले।
त्यही त।
अनि आज के खै त तिम्रो, खै त एरिसहरू कता गयो एरिसहरू?
खोइ कता गयो। फेरि चाँडै लाइभ इन गर्नुपर्ने हुन्छ।
किन, के भएर?
के भयो के भयो, केही सकिया छैन क्या त्यो के अरे लेख्नु पढ्नु, त्यही भएर।
है।
कसको फोन आएर फोन उठाउनु?
मैले फोन होइन, मैले उयो के भन्छ यो उज्यालो बनाएको क्या।
त्यो नलाउनु के चाहिँ।
बिचरा स्याड भयो, कति मन दुखाएको होला सनिमले, पाप लाग्छ कुनै दिन अरे। ल के भने, के कमायो
मन दुखाएको पो हो त तपाईँले।
मैले मन दुखाएको छैन, कस्तो फेरि पाप लाग्छ मलाई अरे, के भनेको कमेन्ट्स? ओ my God.
हो हो, तपाईँलाई मन दुखाएकै हो।
हजुर, राष्ट्रिय कलाकार बरु आयो हो।
हो, तपाईँलाई बोल्न मन छैन भने जोड्दा हुन्छ उसलाई, म जान्छु।
तिमीलाई थाहा छ नि रिक्वेस्ट कस्तो आउँछ ब्रोले, दिएको छ दिएको छ नहाने साने छ। अस्ति थाहा छ, अस्ति 23 चोटि पठाइदिएको है उसले, उहाँले। म त्यति कस्तो टाउको हानिरहेको थियो, बिराम भइरहेको थियो। अनि भोलि चाहिँ बोल्नु पर्ला। अनि हाम्रो के भन्छ राष्ट्रिय कलाकार ब्रदर, तपाईँले हेरिराख्नु भएको छ भने चाहिँ भोलि तपाईँसँग भोलि इन्जोय गर्नुपर्छ है त। भोलि धेरै टाइम छ, अनि आज खासै धेरै टाइम छैन भोलि है त। मलाई पाप लाग्छ अरे हो 100% यहाँ भनिरहेको थियो। तिमीले के कुरा एक्सप्लेन गरिदियो यार।
हो त, तपाईँले मन दुखाएकै हो त, अब तपाईँलाई पाप लाग्छ त।
त्यो सबै कुरा गरेर त्यो हुन्छ नि लाइभमा बसेर त्यो भिक्स लाएर त्यो रुँदै त्यो एक्टिङ गर्दै चाहिँ नबस त प्लिज, बिन्ती छ बिन्ती छ। त्यो हुन्छ नि बिजोग देखाएर पुरै त्यो अस्ति मैले देखेर बेल्जियम बोइसमा होला सायद, हाँस करौ बरु लाखपा चाहिँ फुङफुङ भनेर इन्जोय गर होइन, बरु इङ्ग्लिस तिम्रो इङ्ग्लिस बोलेर बरु लाइफ बस्छ। तर त्यो विरक्त त्यो एकदम हुन्छ नि म्युजिक पनि स्याड लाएर त्यो पुरै आँसुमा पुरै यस्तो गरे तिमीले एक्टिङ गरे त्यो म बुझ्छु, तर त्यो भएन क्या, त्यो छोडिदियो त्यो काम। अह हुँदैन, सुहाएन गाइस त्यो चाहिँ। गिफ्ट कहिले दिने हो गिफ्ट गिफ्ट कहिले दिने हो डनलाई अरे?
के भएको छ कि?
गिफ्ट उसको बर्थडेमा दिउँला नि गिफ्ट।
पर्दैन।
हो तिम्रो बर्थडेमा गिफ्ट दिउँला नि, गिफ्ट त दिनै पऱ्यो नि अब।
आफूले चाहेको मान्छे त पाएन, त्यो गिफ्ट आएर के गर्नु?
गाह्रो।
त्यही भएर मैले आजभोलि बोल्नै छोडिदिएको।
कोसँग बोल्नु छोडेको?
कोही कोही मान्छेसँग।
कोसँग बोल्नु छोडेको?
खै।
अब हेर यतो 3-4 वर्षभित्रमा तिमी को कोसँग बोल्यो, के के गरेको मलाई थाहा छैन केही पनि होइन।
तर अब तिम्रो मनमा के छ कसो छ मलाई सेयर गर, लाइक तिम्रो हरेक कुराहरू।
ए अलिकति के भन्छ हुन्छ नि एउटा के भन्छ गाइस त्यसलाई, माया गरेको मान्छेले नि तिम्रो 3-4 वर्षभित्र के भयो, तिम्रो 2 वर्षभित्रमा के भयो, पास्ट हेर्दैन ल, चाहे जेसुकै होस्। माया गर्छ भने, यदि रियल माया गर्छ भने, रियल माया नै गर्दैन त।
सुशान्तले दिन्छ अरे, सुशान्तले दिन्छ अरे त के भन्छ गाइस कमेन्टमा?
म त्यो त्यसमा राखेको डमी कठपुतली होइन ल।
डमी कट पुतली के भने? डमी कट पुतली चाहिँ के हो बुझेन, के हो त्यो? आइफोन कहाँ? आइफोन उसँग म उसँगै 17 18 बोकिरहेको छ भने आइफोन कसरी गिफ्ट दिने हो? आइफोन त्यस्तो कुराहरू त्यसलाई गिफ्ट भन्दैन गाइस। गिफ्ट भनेको एउटा मेमोरी, त्यो गिफ्टबाट चाहिँ लाइक एज अ त्यो गिफ्ट पछिसम्म आफूसँग भयो भने पनि त्यो गिफ्ट देख्ने बित्तिकै जुन मान्छेले दिएको त्यसको हरेक कुराहरू एकदम मेमोरी फुल हुनुपर्छ क्या गिफ्ट भन्ने कुरा, ट्याटु गिफ्टहरू चाहिँ। किनभने त्यो फोनहरू, त्यो खानेकुराहरू, बिस्कुट चक्लेट त्यो भनेको त्यस्तो त्यसलाई गिफ्ट भन्दैन।
पर्दैन मलाई गिफ्ट सिफ्ट पनि।
रिङ रिङ त रिङ रिङ अरे क्या, रिङ
मलाई रिङ पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन।
के चाहिँ चाहिन्छ भन्नु, के चाहिन्छ तिमीलाई भन?
म त भन्छु मेरो बर्थडेमा विस पनि नगर्नु।
Oh my god, oh my god, किन नि त्यस्तो? अस्ति फेरि सुशान्तले गफ हान्दैछ, सुशान्तको जिएफ पहिलेको भन्दा चाहिँ होइन।
म सबैको गर्लफ्रेन्ड हो, सबैको एक्स हो नि। अब यो भइभरको होइन, जो आउँछ तिमी मेरो पहिलाको एक्स हो। होइन, यो मैले एक्स भन्ने कुरा कहाँ के गरेर किन निकाल्यो होला?
सनिम डनले ट्विट गरेको भिडियो, सनिम डनले ट्विट गरेको भिडियो रिमुभ छ त अरे हो र?
हजुर दादा।
ओके, साँच्चै हो र? होइन, के छैन अब उसले रिमुभ गरे पनि अब।
ल
हजुर ओ गाइस, के यो सनिमले विस गर्दैन 100% अरे। विस भन्ने कुरा सोसियल मिडियामा देखाएर गर्नुपर्छ भन्ने हुँदैन नि। स्वच्छ मनले आफ्नो भित्र मनदेखि नै गरे पनि पुग्छ क्या। अनि आफूले पूजा गर्न लागि मन्दिरै जानुपर्छ भन्ने हुँदैन क्या, घरै पनि गर्न सकिन्छ। अनि भन्छ नि हाम्रो नेपाली सोसाइटीमा जेठो मुखमा पूजा गर्न जाँदैन, आफूभित्र मनमा सोच एकदम सफा हुनुपर्छ, खाना खाएर पूजा मन्दिरमा छिर्दा पनि फरक पर्दैन।
सिर्जना शेष, तपाईँलाई चाहिँ आज के कुरामा रिस उठ्यो भन्नु त? सबजना तपाईँले केही न केही त यहाँ बिगारेको हुनुपर्छ,
मैले
केही न केही गरेको हुनुपर्छ। के भने तपाईँ अर्को केटीसँग गएर मस्केर बोल्नुभयो, फ्लर्ट गर्नुभयो होइन, के भने केही त केही त गर्नु भएको छ यहाँ, नत्र किन रिसाउँछ तपाईँसँग यसरी?
के गरेँ गाइस? मैले केही पनि गरेको छैन। के गरेँ मैले? के गरेको छैन मैले। के थियो
केही न केही त गरे हुनुपर्छ। ए
सनिम, मैले केही पनि गरेको छैन। ल के गरेँ मैले? के गरेको छैन। ल ल के भनेको ल गाइजहरू, मैले के गरेको छैन हो। ल के भयो? मैले के गरेँ? मैले के गरेर मलाई
कुरा त्यस्तो हो। ओके,
अघि दुई तिनजना मान्छेहरूसँग जोडेँ त्यतिकै, अनि कुरा भयो त्यतिकै त्यतिकै त भने के गरेँ मैले अरू? अनि अघि भने नि मैले पूजा गर्नु पर्दाखेरि
मैले डिस्टर्ब गर्न चाहन्न क्या अरूको लाइफमा, ठिक छ त।
आयो गाह्रो गाह्रो। सबैले उता नबोल्नु, कट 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 भन्दैछ किन होला र? होइन ठिक छ, तिमीले अब कट गर्नु मेसेज गर्दा हुन्छ, लाइक तिम्रो हुन्छ नि लाइक च्याटभरि अब हुन्छ नि, अब त्यही भनेको छ नि।
साथी हो भन्दै थियो उता,
खास म चाहिँ खासै कमेन्ट, म खासै म कमेन्ट हेर्दिनँ म कहिले, म कमेन्टमा रेस्पोन्स दिँदैन। म कोही म एक्लै हुँदाखेरि म एक्लै हुँदाखेरि कमेन्ट हेर्छु।
साथी त हो त,
म लाइक डुइट भएको बेला म खासै म कमेन्ट हेर्दैन, त्यही भएर मलाई त्यो कुराहरू वास्ता लाग्दैन।
पनि जाँदैन। साथी नै हो।
अघिको सिसँग बोलेर होला अरे। अनि मैले के त्यस्तो मैले के बोलेँ त त्यहाँनिर? त्यस्तो अब बोल्नै नहुने कुरा त मैले भनिनँ नि कि उहाँ आशिषलाई मैले के सबै कुरा के लाउनु भएको छ, उठ्नु तपाईँको आउटफिट हेरौँ, ब्ला ब्ला कुरा त मैले त्यस्तो नटी कुरा त गरिनँ होला, रेस्पेक्ट गरेर मैले बोलेँ होला। होइन यस्तो गाइस, मेरो माथि म्यासेज आयो अनि उसले पनि त भिडियो डिलिट गरेको छ नि सनिम दाई। फेरि एकचोटि म्यासेज गर त रोहन, एकचोटि म्यासेज गर त।
रोहनी,
रोहन मेरो भाइ क्या, उसले डन दिदीले पनि त भिडियो डुइट गरे, भिडियो रिमुभ गरेको छ त दाई। ए हो र, म त
मैले त्यो डिलिट गरेको भिडियो डिलिट गरेको कारण के थाहा छ तपाईँलाई भनौँ?
छोड्दै छोड्यो प्लिज भयो यस्तो। मतलब यहाँ कमेन्ट्समा आइरहेको थियो कमेन्ट्स।
गाइज, मैले किन त्यो यस्तो नराम्रो तरिकाले मैले भन्न खोजेको होइन कि जस्तै मैले
यहाँ सुन्नु न, यहाँ डन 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 डन, यहाँ सुन्नु न, यहाँ सुन्नु। अघिदेखि मैले कमेन्ट देखिरहेको थिएँ, कमेन्ट चाहिँ मैले खासै वास्ता गरिनँ मैले। अनि मैले मेरो भाइले नै, उसको पनि ब्रेक हो नि त अहिले, सँगसँगै हामी काम गर्छ। अनि ऊ भाइले पनि ऊ अर्कै उता पार्ट टाइम काम गर्छ क्या, अनि पार्ट टाइम काम गर्दै उसले चाहिँ फोन हेर्दै लाइभ हेरेर हुन्छ। अनि लाइक मलाई एभ्री डे उसले भिडियो नि उसले नै पठाउने हो क्या, लाइक पहिला हुँदा पनि। अनि उसले मलाई म्यासेज गर्यो यहाँनिर, किनभने कामको हाम्रो हुन्छ नि त। अनि माथि नोटिफिकेसन आयो क्या, उसले के भन्यो भने डन दिदीले पनि डुइट गरेर भिडियो रिमुभ गर्नुभएको छ भनेर उसले म्यासेज गर्यो। अनि त्यो कुरा कुनै ठुलो कुरा म्यासेज, त्यो कुरालाई मैले यस्तो गर्नु खोजेँ होइन, होइन यस्तो हो, भिडियो रिमुभ हुन्छ
त्यसको कारण पनि छ, मैले भिडियो रिमुभ गर्नुको कारण पनि छ फेरि।
भन न के भयो, भन न के भन न।
मैले गाइज होइन, मेरोमा 2K viewers हुनुहुन्छ, मैले त्यो भिडियो चाहिँ किन डिलिट गरेको भने होइन, उहाँले नि अब मलाई थाहा भयो नि त, अब मैले तपाईँले मलाई भन्न नसकेको होला होइन, तर मैले गर्दा अलङ्कार बुझ्नुपर्छ हो कि के बुझ्नुपर्छ भन्छ नि, तर त्यो म आफैले बुझ्नुपर्ने कुरा हो नि त। अनि
के कुरा?
तपाईँ जतिखेर पनि मेरो के भन्छ भिडियोमा कमेन्ट गर्ने होइन, कमेन्ट गरिसकेपछि अब त्यसमा 24 घन्टा नहुँदै डिलिट हुने क्या त्यो कमेन्ट, 24 घन्टा नहुँदै डिलिट गर्ने। अनि मैले कसरी होइन, घरिघरि त आफसे आफ डिलिट हुँदैन, मैले त डिलिट गर्दैन, मैले किन डिलिट गर्छ। अनि त्यस पछाडि त्यो गरेको कमेन्टहरू छ नि, त्यो कमेन्टहरू सबै डिलिट हुने क्या। अनि त्यो कमेन्ट के भने तपाईँले गर्न मिल्छ कि भने मैले गर्न मिल्छ, अरूले गर्न मिल्दैन। अनि त्यसमा फेरि मैले त्यो कमेन्ट डिलिट गर्ने कुरा पनि भएन, मैले त्यो कमेन्टमा झन् मैले रिप्लाई दिइरहेको थिएँ।
यहाँ सुन, यहाँ सुन। ओके ओके, यस्तो हो।
अनि मलाई त्यहाँदेखि मलाई के लाग्यो भने, एकछिन एकछिन म बोल्छु, एकछिन मेरो मनको कुरा बोल्न दियो।
न न न न न न न,
अनि त्यस पछाडि मलाई के लाग्यो भने अब होला, अब तपाईँको पनि कुनै अब आफ्नो पर्सनल प्रब्लमहरू होला, त्यही भएर पनि डिलिट गर्नु भएको होला होइन, यस्तो उस्तो मेरो मनमा लाग्यो। अनि त्यही भएर चाहिँ अब अरूलाई अप्ठ्यारो पार्ने काम म गर्दिनँ भनेर चाहिँ मैले
यहाँ ओके, मैले त्यो कुरा बुझेँ, तर हुन्छ नि यो आइडी मैसँग छ, लाइक मेरो फोन कसैले युज गर्दैन। मेरो फोन भनेको काम रुम काम रुम हुन्छ, लाइक मेरो फोन कसैले युज पनि गर्दैन। अनि मेरो आइडी लाइक सेकेन्ड पर्सनसँग पनि मेरो आइडी मैले सेयर पनि छैन। अनि तर मेरो कमेन्ट रिमुभ भयो। मैले भने नि मेरो फोन कसैले युज गरेको छैन। अनि मैले पनि कमेन्ट्स, मैले लाइक एक्जाम्पल मैले कमेन्ट गर्ने भए मैले किन कमेन्ट गर्थेँ त? कमेन्ट गर्ने थिएँ रिमुभ गर्ने भए मैले कमेन्ट रिमुभै गरेको छैन। अब हेरे like reason I don't know मलाई किन कसरी। अनि मेरो फोन अरू कसैले युज गरेकै छैन। अनि मेरो फोन मेरो आइडी कसै अरू नेक्स्ट अर्को फोनमा पनि लगइन पनि छैन। अनि मैले पनि कमेन्ट रिमुभ गरेको छैन। अनि मलाई चाहिँ आरोप किन लाउने त?
कमेन्ट तपाईँले रिमुभ गरेको छैन भने त्यो हरेक तपाईँले त्यो भिडियोमा छ नि लाइक कमेन्ट गर्नुहुन्थ्यो, अनि अहिले कमेन्ट गर्नु भएको छ भने अब भोलिको बिहान कि दिउँसोसम्म हुन्थ्यो त्यो कमेन्ट। अनि जब मैले कमेन्ट को कसले कस्तो कमेन्ट गरेछ भनेर हेर्छु होइन, त्यो कमेन्टै हुँदैन क्या, त्यो कसरी रिमुभ हुन्छ?
अनि यस्तो क्या,
के भने तपाईँको आइडी त्यो अरूले चलाएको हुनुपर्छ। अनि के भने त्यो कमेन्ट त मैले डिलिट हुने कुरै भएन, मैले त त्यो कमेन्ट किन डिलिट गर्नु, म कमेन्ट कहिले पनि डिलिट गर्दिनँ। नराम्रो कमेन्ट आयो भने मात्रै मैले कमेन्ट डिलिट गर्ने हो होइन, त्यो पोजिटिभ कुराहरू म कहिले पनि डिलिट गर्दिनँ। अनि त्यसपछि त्यो कमेन्ट भनेको के भने तपाईँले डिलिट गर्न मिल्छ त्यसमा, त्यो भिडियोमा जुन तपाईँले कमेन्ट गरेको भिडियोमा कि तपाईँले गर्न मिल्छ डिलिट कि मैले गर्न मिल्छ क्या।
वेट वेट, म भन्छु तिमीलाई, मेरो मम्मीको प्रमिस गरेर भन्छु, मेरो मम्मीको कसम खाएर भन्छु म, मेरो आइडी न त अरू मान्छेको फोनमा लगइन छ, न त मेरो फोन अरू कसैले युज गर्छ, जस्ट मसँग हुन्छ, र न त मैले रिमुभ गर्छु।
होइन क्या, मैले नबुझेको कुरा चाहिँ मेरो त्यो मेरो कमेन्ट कसरी रिमुभ हुन्छ, मलाई केही पनि त्यस्तो फिचर मलाई थाहा छैन। तर मम्मी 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 कसम is not a joke, यो मजाक होइन, I'm serious. र मैले सिरियस होइन, र मैले भनिरहेको छु त, मैले रिमुभ गरेकै छैन। अब मेरो फोन सेकेन्ड पर्सन कसैकोमा लकी नै छैन, कोहीले युजै गर्दैन, मेरो फोन मैसँग हुन्छ, अनि कसरी रिमुभ हुन्छ त? म त्यो नबुझेको कुरा हो क्या। र मलाई चाहिँ थाहा, अब मलाई थाहा नै छैन यो कसरी भइरहेछ। अब मलाई थाहा नभएको कुरा मैले चाहिँ कसरी अब मैले रिमुभ गरेँ भन्नु त म अब त्यो नभएको कुरालाई।
खै अब टिकटकले डिलिट गरेको भए त तिम्रो यस्तो कमेन्ट आयो भनेर त्यो आफै डिलिट हुन्छ कि त्यो त्यो के भन्छ त्यो कम्युनिटी।
अनि अब लाइक अब त्यो कुराहरू चाहिँ यस्तो हुन्छ, किनभने त्यो कुराहरू चाहिँ अब मैले गरे, मैले यदि रिमुभ गर्ने भए मैले किन कमेन्ट गर्ने त होइन? त्यो कमेन्ट भनेको नर्मल कुरा हो, त्यो लाइक एज अ भिडियोमा राम्रो रहेछ भिडियो, त्यो नर्मल कुरा हो, त्यो यति इम्पोर्टेन्ट पनि होइन। तर मैले रिमुभ चाहिँ किन गर्ने हो र? रिमुभ चाहिँ किन गर्ने? मैले मेरो फोन अरूसँग युजै छैन त नि।
यतिकै हराउँछ होला सायद, खै।
होइन ठिक छ, यस्तो हो नि त, तिमीले त्यो भिडियो डिलिट गरे भिडियो रिमुभ गरे केही फरकै पर्दैन नि। तिम्रो रिलेसनमा पनि छैन नि त। अनि लाइक कुन दिनमा चाहिँ भनेको छ लाइक डन मेरो गर्लफ्रेन्ड हो, डन र हामी रिलेसनमा भनेको छ, कुन दिन मैले लाइफमा भनेको छ? छैन नि त्यो कुरा। हामीले जस्ट एज अ कुरा मात्रै भयो, तिम्रो मेरो कुरा मात्रै भइरहेको छ होइन। अनि हाम्रो के रिलेसनमा त छैन नि त। कहिले चाहिँ लाइक मैले मेरो मुखबाट र डनको मुखबाट हामी रिलेसनमा छ भन्ने कुनै कुराहरू निक्लिएको छ त छैन नि होइन? एज अ हामी लाइफमा कुरा गरेर हुन्छ।
रिलेसनमा छैन, बट साथी हो भए पनि अब मैले अब डुइट गरेको भिडियोहरू हालेर केही प्रब्लम पो हुन्छ कि यस्तो पो भएको हो कि भनेर चाहिँ मैले
अनि यस्तो हुन्छ,
डिलिट गरेको हो कि। अब तपाईँले अब त्यो कमेन्ट पनि अब बार बार रिमुभ भइराख्यो।
यस्तो यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ तिम्रो मेरो रिलेसन हामीलाई थाहा छ होइन, तर मैले भ्युवर्सले कुरा गरिरहेको छु। तिमी यहाँ लाइभमा तिमी र म मात्रै बोलिरहेको छैन नि त, मैले भ्युवर्सको कुरा उहाँहरूलाई पनि क्लियर गर्न खोजेँ मैले। न त कुनै दिन हामी रिलेसनमा छ भनेर मैले भने नै छ, न त ऊ मेरो डनसँग मेरो रिलेसनमा छ, हामी एकअर्कालाई मन पराउँछौँ, न त त्यो कुरा नै भएको छ। लाइभमा जस्ट तपाईँहरूले ऊ र म जोइन हुँदाखेरि तपाईँहरूले मन पराउनु भयो, लाइक एज अ तपाईँहरू दुईजना लाइभ बसाइदिँदाखेरि म त खाना बनाउनै भुल्छु, तपाईँहरूले माया दिनुभयो, त्यो कुराको मैले रेस्पेक्ट गरिरहेको छु क्या, रेस्पेक्ट गरिरहेको छु र तपाईँलाई इन्टरटेन भइरहेको छ, त्यो मैले पुरा गर्न मात्रै खोजिरहेको छु। यो कमेन्ट रिमुभ भयो, भिडियो डिलिट भयो, त्यो बेग्लै टपिक भयो। तर अर्को कुरा, कुनै दिन पनि लाइक हामी रिलेसनमा छैन भनेर त हामीले भनेको छैन नि त, छ र लाइक डन र मेरो पर्सनलमा पनि कुरा हुन्छ, उसलाई पनि सोद्धा हुन्छ, हाम्रो पर्सनलमा पनि कुरा केही पनि हुँदैन, लाइक हाम्रो नर्मल कुरा हुन्छ। अनि एज अ हामी रिलेसनमा छैन।